खुट्टा अड्क्यो। आमामा, कसरी बोक्नु ख? चिप्लिन्छ त। गुड मर्निङ गाइस, आज चाहिँ हाम्रो चाहिँ अस्ति खसी बनाएको सुँगुर चाहिँ मरेछ। कत्रो ठुलो भइसकेको, यसको आमा सुँगुर हो क्या। दुई बेत ब्याइसकेको थियो। अनि अब बच्चा नबनाउने, बिक्री हुँदैन भनेर चाहिँ खसी बनाएको अरे। आफूले पालिराखेको चिज, आफूसँग भइराखेको चिजको त खतरा माया लाग्ने रहेछ यार। तल घर पनि गरेको? कहाँ गर्ने हो?
अब यतातिर ठाउँ गहिरो, के गहिरो बेल्चा पनि छ भने त्यो है। के मूलघर चाहिँ जाजा बेल्चा र ऊ झ्याम्पाले।
मूलघरबाट? ल।
खसी बनाएको सुँगुर मऱ्यो, ओ झ्याम्पा र ऊ बेल्चा दियो भने।
बोल्नै मन छैन यार। झङ्के? तर यहाँ किर्ना रहेछ। मान्छेहरूलाई अब लाग्छ है, ए जाठा बेला वस्तु त पशु त मरेको भन्ने। मलाई चाहिँ त्यस्तो लाग्दैन कि, सबै एभ्रिथिङ is equal क्या। अहिले म चाहिँ झ्याम्पाल र बेल्चा लिन जाँदैछु माउला। म चाहिँ झ्याम्पाल बोकेको छु, त्यसले चाहिँ बेल्चा बोकिरहेछ। कति बेला खाल्डो खनेर गाडेर बाख्रालाई घाँस काटेकै छैन यार। अघि बिहान यार म चाहिँ बाख्रा घाँसमा यहाँनिर आइपुग्दा मम्मी चाहिँ ला भन्छ। सुँगुर चाहिँ यही हो यार, मरेछ। के गर्नु, मान्छे त हुन त मान्छे त मर्न त मर्छ, यो त के होइन, तर पनि अब कतै न कतै यसको ऋण छ क्या। हामी कतै न कतै केही न केही कुराले चाहिँ यहाँसम्म छौँ। अब दुई बेत ब्याइसक्यो, दुई बेतको त्यसको बच्चाको पैसाले हामी खानाहरू है, चामलहरू किनेर खान्थ्यौँ। दुःख त लाग्छ गाइज। खाल्टो यहाँ खन्नु। बेल्चा यहाँ छ। यतिकोमा अट्छ?
गहिरो मुछि उगाला त। म त छ र उगाला त
खै म माटो फाल्छु।
यसको पाइपमा पाइपसँग त कहीँ लुमे मिलाएको छैन।
अलिक गहिरो खन्नुपर्छ। गहिरो होस्।
किराने छ र भएन खुलेको छ, धै होगला त धै गन्ध छ।
गाइस, खाल्टो चाहिँ यत्तिको भयो। अब हामी चाहिँ सुँगुर लिन जाँदैछौँ। चिसो न चिसो भएछ त। खुट्टा अड्क्यो। आमामा, कसरी बोक्नु ख? चिप्लिन्छ त। बिसमै आया। आइया, चिप्लिँदो रहेछ। त्यो त्यसले नै हो के यो? त्यसले पनि नै। हाल्नु? के गर्नु त खाल्टामा?
यसलाई पुरेर चाहिँ ढुङ्गाले माथि पारेर उठाउनुपर्छ है।
त्यसको खुट्टाहरू मिलाउनु हुँदैन? यता छ ढुङ्गा।
त्यतातिर।
उ त्यो ढुङ्गा हाल न भाइ, तेरो खुट्टा नै रहेछ त हौ। उ त्यो ढुङ्गा। त्यो खुट्टा मिलाइदिनु न। के भएको यार म चाहिँ। सुँगुर मर्दा पनि रुन्छ यार। गाइसहरू यहाँ अन्त आँसु झरिहाल्यो। यस्तो क्या, गुण लगाएको मान्छेले चाहिँ बिर्सिनु हुँदैन, गुण लगाउने चिजलाई चाहिँ बिर्सिनु हुँदैन क्या, किनकि कतै न कतैबाट त्यो सुँगुरले चाहिँ होइन, आइ, के भएको यार। ल, अब लगभग यति नै भन्न चाहन्छु। भिडियो पनि खासै म भिडियो बनाउने मुडमै थिएन, अनि मम्मीले एक्कासी ल हेर त भन्नु, हेर्दा त सुँगुर मरिराखेको रहेछ। त्यति बेला यस्तो भयो कि आम्मामा, गुण लगाएको सुँगुर मऱ्यो गाइसहरू। कतै न कतै यो शरीरमा त्यसको गुणहरू छ, के गर्नु त है। ल, thanks for watching guys है। यस्तै हो, आफू त रुन्चे परियो, त्यही भएर खासै केही गर्न सकिँदैन, उँभो लागिँदैन जस्तो लाग्दैछ।